नमस्ते नमस्ते जोजोलपा। हजुर समक्ष चाँगुनारायण नगरपालिका 5 बाँसबारी भक्तपुरमा अब हामी छौँ। हामी चाहिँ नि यो जानकारी हजुरहरूलाई यो लाखे आजुको जानकारी दिने भनेर हामी हाम्रो जिआर रञ्जित सरसँगै आएको भए। यता किंवदन्तीमा भक्तपुर जिआर रञ्जित साथी भनौँ कि होइन, हाम्रो कला संस्कृतिको एउटा मेरुदण्डै भनौँ। उहाँले हामीलाई धेरै नै जानकारी दिनुहुन्छ। उहाँको फेसबुक पेजबाटै हामीले यो जानकारी पायो भने अहिले उहाँसँगै हामीले एकचोटि भेटेरै एकचोटि यसबारे के के भएको छ अनि हामीले त्यो उहाँको पोस्ट पनि सेयर गरेको भयो। अनि सेयर गर्दाखेरि कमेन्टमा यो कहाँको भयो अनि फोन पनि गरेर ल्याउनु भयो। अहिले हामीले पुरै लोकेसन हजुरहरूलाई सजिलोको लागि पुरै हामी लोकेसन देखाउँदै त्यसतर्फ हामी लाग्दैछौँ। सर्वप्रथम हामी उहाँलाई धन्यवाद त दिनैपर्छ है। हजुर जोजलप्पा, हजुर नमस्ते हजुरलाई है। उहाँले त सुपरिचित जिआर रञ्जित किंवदन्तीमा भक्तपुरका साथी, हाम्रो कला संस्कृतिको हजुर मेरुदण्डै हो है।
हजुर, धन्यवाद है, धन्यवाद।
हजुरले धेरै नै हामीलाई सहयोग गरिराख्नु रहेछ। तपाईँको सहयोग बिना त हाम्रो कला संस्कृति चल्दै चल्दैन जस्तो लाग्यो मलाई। साह्रै गर्व लागेको कुरा के भयो भने गणेश सर है, मलाई एकदम खुसी लाग्यो कि तपाईँको त्यो कार्य। काठमाडौँमा पाटनमा मात्र लाखे लाखे भने यतातिर त लाखे छ, जस्तै स्कुलको प्रोग्राम भयो, र्याली हुँदाखेरि लाखे हुन्छ, तपाईँले त पुरै लाखे के पुरै अब लाखे जात्रै गर्नु भइसक्यो तपाईँले। त्यो जानकारी त्यो त्यहाँ अब हामीले यो हाम्रो कला संस्कृतिलाई पनि सौभाग्य पायो, त्यसको देखाउनु पायो, लोकेसन पनि देखाउनु पायो है।
हजुर हजुर
अनि हजुरलाई एउटा सानो निवेदन भन्ने कि एउटा सानो अनुरोध भन्ने कि तपाईँको यो प्रेरणा कहाँबाट मिल्यो क्या?
हजुर। होइन, यो चाहिँ खास अब पहिला त म पनि एक शिक्षकै थिएँ, पढाउने अब आफ्नो जुन दायित्वमै म बिजी भइरहेको थिएँ र यतातिर जुन हाम्रो यो संस्कृति सम्पदातिर चाहिँ खासै मैले चाहिँ टाइम दिन सकेको थिएन।
हजुर
अनि जब यो कोभिडको समयमा अब दिनभर घरमै जब हामी बसियो, कामसाम थिएन, दिनभर खाइयो बसियो सुत्यो, त्यही बाहेक अरू केही पनि काम भएन, गर्ने के त भन्ने विषयमा चाहिँ अब यो जुन समयलाई चाहिँ एउटा केही उपलब्धिमूलक चाहिँ हामीले बनाउनु पर्यो भन्ने चाहिँ कुरोहरू भएपछि हाम्रो अमृत मिश्र बाजा गोलमतीको, हजुर, अमृत मिश्र बाजासँग भेटघाट गऱ्यौँ हामीले, फोन मार्फत भेटघाट गऱ्यौँ र त्यसपछि हामीले कुरोकानीहरू गर्दै गर्दाखेरि उहाँले जुन जानेका कुराहरूलाई चाहिँ मैले चाहिँ अब टेक्स्ट मार्फत लेख्न थालेँ।
हो हजुर ठिक। हाम्रो गोलमरीको हजुर
उहाँका विचारहरूलाई मैले चाहिँ अक्षरमा परिणत गरेर पोस्ट गर्न थालेँ।
हजुर।
पोस्ट गर्दा गर्दै अब बिस्तारै बिस्तारै त्यसमा लाइकहरू बढ्न थाले, मान्छेले चाहिँ कमेन्टहरू गर्न थाले, मान्छेले थाहा नपाएका कुराहरू चाहिँ त्यसमा आउन थालेपछि यो बिस्तारै बिस्तारै हामीले भर्याङको सिँढी उक्ल्या जस्तै, हजुर, जग एकदमै किंवदन्तीमा भक्तपुरको चाहिँ उहाँ जगै भनौँ।
ए उहाँ जग है। ए हजुर यो हजुर किंवदन्ती भक्तपुरमा कति वर्ष भयो होला हजुर यो पेज खोल्नु भएको?
यो हाम्रो के भन्छ लकडाउन पिरियड भनेपछि अब लगभग 3 3.5 वर्ष 4
ए त्यसो भने हाम्रो कला संस्कृति हजुर यो कोभिडकैमा उपलब्धि भए जस्तै भयो।
सँगसँगै होला। हजुर, एकदमै एकदमै।
एउटा कोभिड पनि एउटा मतलब विनाशकारी पनि समय थियो भने हामी जस्तोलाई एउटा के भन्नुपर्छ यो सिकेर पनि भयो किन फ्री टाइम भयो नि हामीलाई।
एउटा चाहिँ प्रेरणाको क्षण भयो त्यो चाहिँ। हजुर, एकदम हुन्छ सर।
ल हामी जाने भने त सर उतैपट्टि जाउँ है।
तल अब लाखे, हामी अहिले लाखे डोलमा जाँदैछौँ।
लाखे टोलको हामी पुरै लोकेसन देखाउनै जानेछौँ भन्दैछ।
यहाँ त 2 मिनट मात्र जानुपर्छ, 2 मिनटमा हामी चाहिँ त्यहाँ लाखे डोलमा पुगिहाल्छौँ।
हजुर हुन्छ ल बिस्तारै जाउँ ल। यो ठाउँलाई बाँसबारी भन्छ है सर?
यो ठाउँलाई चाहिँ हामी हाल चाहिँ बाँसबारी भन्छौँ, पहिले चाहिँ यो कुसुरी भन्छ यो ठाउँलाई।
ए कुसुरी भन्छ है, अहिले बाँसबारी भन्छ क्या।
कुसुरी हाल चाहिँ यो सजिलोलाई बाँसबारी मात्र भन्दाखेरि चाहिँ यहाँ भक्तपुरमा धेरैवटा बाँसबारीहरू छन्। कताको बाँसबारी भने चाहिँ प्रश्नहरू आउँछन्।
यो हाम्रो चाँगुनारायण नगरपालिका।
चाउना नगरपालिका।
जाउँ ल हजुर बिस्तारै जाउँ ल।
हजुर हजुर,
हामी बिस्तारै हजुरहरूलाई लोकेसनतर्फ फोन आएछ, लोकेसनतर्फै जाँदैछौँ है। हजुर सर, म यहाँ बाँसबारीमा हजुरलाई हिजो भनेको थिएँ, अस्ति पनि भनेको थिएँ नि, हामी लाखे आजको यो बाँसबारी भन्दाखेरि चाँगुनारायण नगरपालिकाको यो विद्युत प्राधिकरणको होइन ट्रेनिङ हाउसको ठ्याक्कै अगाडि नै हजुर।
पानीट्याङ्की ट्रेनिङ हाउस।
अहिले हामी त्यहीँतर्फ लागिरहेको छौँ, अहिले प्रत्यक्षमै झर्दैछ। अघि हजुरलाई फोन मैले गरेको थिएँ, हजुर बिजी हुनुहुन्छ कि होइन? मैले हामी दुईजना मात्रै छौँ, गणेश सर र हामी मात्रै छौँ, यहाँ दुईजना मात्रै हो। खै त्यो विज्ञहरू बिहिबार भनेको आज के बार?
बुधबार।
आज बुधबार, भोलि आउँछ, भोलि आउनुहुन्छ। अब हामीहरू अब लोकेसनको सबै साथीहरूले लोकेसन कता उहाँ पनि एकचोटि दर्शन गर्न आउँछ कि भन्नुभएको थियो होइन सर? अनि त्यसै ल हस् ल ल हस् ल त्यो हस् हस् ल। हामी अहिले बिस्तारै आफ्नो गन्तव्य हामी आज दिएको दर्शनमा लाग्दैछौँ है साथीहरू, कतै नजानुहोस्। अलिकति हलिन्छ या बाटो अलिक कच्चा छ, तर हिँड्दाखेरि चाहिँ केही हुँदैन। अब यहाँ पिच पनि हुँदैछ जस्तै लाग्यो है सर।
हजुर हुँदैछ यहाँ, यो ग्रामीण भइसक्यो।
यहाँ पिच हुँदैछ, अलिकति यो हलिन्छ है, बिस्तारै गइरहेछौँ अहिले।
यहाँ चाहिँ यहीँ रोकौँ, यही हो,
ए ल हामी गन्तव्यमा पुग्दैछौँ है अहिले। ल हामी बढौँ। हाम्रो साथीहरू पनि धेरै आउनुहुने भन्नुभएको थियो, अनि व्यस्तताको यो भनौँ न काम आफ्नो आफ्नो हुन्छ, व्यस्तताको लागि आउनु भएन। अहिले हामी जिआर रञ्जित र हाम्रो कला संस्कृति सँगै सँगै छौँ। किंवदन्तीमा भक्तपुर र हाम्रो कला संस्कृति। अहिले हजुरहरूलाई यता बिस्तारै जाउँ है सर। पानी परेको होला यस्तो असारमा पानी नपरे कहिले पर्छ त्यो पनि। हामी सकेसम्म हजुरहरूलाई हाम्रो कला संस्कृतितर्फ विभिन्न स्थानमा विभिन्न जात्रा पर्व देखाउँदै आएको छु भने अहिले हामी यता बाटो, ए यो त गेटै यस्तो बनाइरहेको रहेछ है सर।
गेटै बनाइरहेछ अहिले।
ए यो तारको गेट बनाएको छ। ल अहिले तपाईँहरू यहाँ दर्शन गर्न आउनुहुन्छ, सजिलोको लागि हामीले लोकेसन देखाउनेछौँ है हजुरहरूलाई। यहाँ त पहिला हजुरको पोस्टमा त जानकारी पाएको, यहाँ पहिला जङ्गल थिएन र है सर।
हजुर पहिला यहाँ जङ्गल थिएन।
अनि त्यो हाम्रो कसो जङ्गल भएको हजुर? बिस्तारै।
हजुर
अनि कसो जङ्गल भयो त?
पहिला चाहिँ यो माटोको ढिस्को थियो, यो
ए पुरै पहाड जस्तै हो।
पुरै पहाडी जस्तो थियो।
अँ
यो चाहिँ सबै माटै माटो माटो थियो। यो हामी कमिजा भन्छौँ नि, नेपाल भाषामा कमिजा भन्छौँ।
अँ अँ सारा हजुर हजुर।
यो सारङ, सारङको घरहरू थियो यो। यसरी हामी यसरी बलौटे माटो पाचा भन्छौँ हामी, पाचा भन्छौँ।
ए यो पुरै ए पाचा पाचा हो।
यो बलौटे माटोको ढिस्को
त्यो पाचा भनेको हामी दसैँमा त्यो जमरा त्यो गर्ने होइन?
हजुर जमरामा राख्ने पाचाको ढिस्को थियो।
अँ ए
अनि यहाँ चाहिँ सबै यो पालपालहरू थियो।
अँ अँ
यो पालपालहरूमा चाहिँ त्यो सारङ चाहिँ को घर थियो, निकै सारङ बस्ने ठाउँ यो।
अँ अँ ए
धेरै भनौँ न यहाँनिर चाहिँ हजारौँवटा सारङको यो घर ठाउँ थियो यो।
हजारौँको, बाफ्रे बाफ, त्यसो त बस्ती नै सारङको भयो।
हजुर हजारौँवटाको सारङको बस्ती थियो। अनि पछि यो 2055 सालतिर माथि चाहिँ आर्मीहरूले क्याप्चर गरियो।
अँ अँ अँ
त्यो क्याप्चर गरेपछि उहाँहरूले चाहिँ यो रुख रोपेपछि 55 सालपछि अनि यो रुखहरू स्थापना भएर त्यसपछि यो जङ्गल जस्तो देखिन थालेको हो।
अँ अँ त्यो हजुरलाई अनि यो यहाँ चाहिँ नि हाम्रो आज को मन्दिर भनौँ न होइन, यो त धार्मिक स्थल भयो नि हजुर।
हजुर हजुर हजुर।
यो धार्मिक स्थल कसो तपाईँले पत्ता लगाउनु भयो?
यो विषयमा चाहिँ अब एक त हाम्रो यो खेतै यतातिर, हजुर हाम्रो चाहिँ यो खेत यतातिर हामी बच्चा बेलादेखि यता आउँथ्यौँ।
ए हजुरको खेतै यतातिर? ए हजुर बच्चा बेलादेखि यता आउनुहुन्छ?
हजुर बच्चा बेलादेखि यतै हामी धान रोप्न धान काट्न हामी
ए हामी यो रञ्जितकार समुदायको हजुर।
यो प्रायः मान्छेको चाहिँ यो गोलमतीको प्रायः मान्छेको घर के अरे खेत चाहिँ यतातिर।
ए ल यहाँ त कस्तो गोरेटो बाटो छ। ल यो सानो पुल एकदम अनौठो ठोक छ यहाँ फेरि है।
यो खोल्सा छ।
ए यो के त खोला, सानो खोला हेर्नु त कति क्युट। यो ब्रिज, यो हाम्रो सानो पुल, वाओ धेरै रमाइलो ठाउँ छ। हजुर पनि पाल्नुहोस् है। यहाँ आज लाखे आज भन्छ होइन सर? सर मलाई चाहिँ हात दिनुहोस् त, मेरो अलिकति चिप्लो भएछ यहाँ अलि सब। Thank you. ल ल जे आखे आज हामीलाई पनि एकदम सौभाग्य हाम्रो कला संस्कृतिलाई, विशेष गरी हामी जिआर रञ्जित किंवदन्तीमा भक्तपुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद। यस्तो सौभाग्य हामीलाई पनि दर्शन गर्नु पाएर, हजुरहरू सबैलाई दर्शन गर्न पाएकोमा एकदम खुसी र गर्व लागेको छ।
तपाईँलाई पनि धन्यवाद।
ल तपाईँहरू पनि दर्शन गर्नुहोला। जय आजु लाखे आजु, जय प्रभु भगवान रक्षा गर्नुहोस् प्रभु। ल हजुरको नाच सिधै भक्तपुरमा पनि आउँदैछ होइन हजुर? ल लाखे आजु।
कस्तो क्युट छ है मन्दिर पनि, हामी त्यो कुवा जस्तै लाग्यो है, त्यस्तैको त्यस्तै छ।
त्यो चाहिँ कुवा जस्तै चाहिँ छ।
ल अनि हजुरहरू अस्ति आउनुभयो, मैले पोस्टमा देखाएको थिएँ, विशेषज्ञ पनि आउनुभएको थियो रवि साके, उहाँलाई पनि एकचोटि भेट गरौँ है बिहिबारतिर भन्नुभएको थियो होइन सर, भोलि।
हजुर, रवि साके। हजुर हजुर, बिहिबारतिर भोलि आउनु।
अनि त्यसो गर्दाखेरि हाम्रो अर्को मिडियाका साथीहरू पनि हुनुहुन्छ होला होइन, उहाँलाई पनि एकचोटि भेटघाट गरिहालौँ, किन जति सक्दो प्रचार गर्यो त्यति सक्दो हुन्छ जस्तै लाग्यो मेरो विचारमा।
हजुर हुन्छ एकदमै। हजुर
अनि तपाईँहरूको यस्तो गाह्रो गरिकन एकदम हार्ड वर्किङ गरिकन यस्तो पत्ता लगाएको पनि सबैले
हो, पहिलादेखि हामी चाहिँ यहाँनिर हाम्रो चाहिँ खेतहरू थियो। हामीले चाहिँ पहिलादेखि यो लाखे, यो ठाउँको नामलाई चाहिँ हामी लाखे डो भन्छौँ कि।
लाखे त
हजुर, लाखे डो भन्छौँ। ठाउँको नाम चाहिँ कुसुरी हो।
कसरी
यो चाहिँ डोलाई चाहिँ हामी लाखे डो भन्छौँ।
ए
यो लाखे डो, लाखे डो भन्थ्यौँ। अहिले चाहिँ अलिकति खसखलन हुँदाखेरि लाखे डोल हुन थालेको छ अहिले।
ए अनि हजुरहरूको यो जुन प्रभु भगवान हुनुहुन्छ, उहाँ साक्षात भगवान लाखे आजु हुनुहुन्छ।
हजुर,
लाखे आजुको अहिले तपाईँहरूले कहिले यो नृत्य प्रस्तुत गर्नुहुन्छ त?
अब यो भक्तपुरमा त लाखे चाहिँ अहिले नाच छैनन्।
नृत्य भनौँ कि पर्व जात्रै भनौँ?
हुन त हामी लाखे नाच भनेको चाहिँ कस्तो भने दुई प्रकारको लाखेहरू हुन्छन्। एउटालाई चाहिँ हामी गुँ लाखे भन्छौँ, एउटा चाहिँ हामी येन्या लाखे भन्छौँ।
दुईटा लाखे, एउटा के भन्नुभयो?
भनेको गुँ लाखे भनेको गुँ लाखे, गुँ लाखे भनेको गुनी पूर्णिमा निकाल्ने लाखे भनेको मतलब यो गाई जात्रामा निकाल्ने लाखे भयो।
गुण लाखे मतलब? ए गुण लाखे, त्यो र्याली आउने भयो।
त्यो चाहिँ एक प्रकारले चाहिँ मनोरञ्जनको लागि मात्र राखिएको हुन्छ। जस्तै हामी देवी नाचहरू भयो, त्यस्तो भएपछि त्यो पनि एउटा लाखे नाचबाट भयो।
हजुर
र येन्या लाखे भनेको चाहिँ कस्तो भन्दाखेरि हामी यो एउटा एक प्रकारले देउताकै हिसाबले चाहिँ हामी पूजा गर्छौँ कि त्यो उहाँले चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ। उहाँले चाह्यो भने तपाईँलाई निकै शक्ति प्रदान गर्न सक्नुहुन्छ। त्यस्तो शक्तिशाली चाहिँ एउटा आजुलाई चाहिँ, आजु भनेको चाहिँ हामी बाजे बराजुहरूलाई पनि हामी आजु भन्छौँ नि, बाजेहरूलाई पनि आजु भन्छौँ।
हजुर ए हजुर हजुर
त्यसै यो लाखेले पनि हामीलाई चाहिँ संरक्षण गर्ने, हामीलाई चाहिँ शक्तिहरू प्रदान गर्ने भएको कारणले गर्दाखेरि हामी लाखे आजु भनिएको हो। र यो चाहिँ यहीँ जात्रामा पनि निकाल्छ। यसमा चाहिँ हामी प्राण प्रतिष्ठा गरेर, जस्तै हामी काठमाडौँ ललितपुरमा चाहिँ प्राण प्रतिष्ठा गरेर त्यहाँबाट निकालिन्छ। हामी काठमाडौँमा चाहिँ मझिपा लाखे भन्छौँ, उता पाटनमा चाहिँ हामी मिपा लाखे भन्छौँ।
हजुर
र तिनीहरू चाहिँ एउटा देवी शक्तो त्यहीँ भएको, देवीको शक्ति भएको, देवताको शक्ति भएको कारणले गर्दाखेरि त्यसलाई हामी देवता जसरी पूजा गरेर, क्षमा पूजा गरेर, नासा पूजा गरेर चाहिँ निकाल्ने गरिन्छ। तर हामी यो गुँ लाखेहरू चाहिँ यतिकै निकाल्ने जात्राहरू गर्ने गरिन्छ।
ए
अब हाम्रो भक्तपुरमा चाहिँ गुँ लाखेहरू चाहिँ छन्, नभए होइनन्। हाम्रो भक्तपुरमा चाहिँ यो गुनी पनि अथवा सापारू अथवा गाई जात्रामा चाहिँ यो निकाल्ने गरिन्छ। तर यो जुन हामीले अहिले निकाल्न खोजिएको लाखे भनेको चाहिँ येन्या लाखे हो। येन्या पनिको दिन चाहिँ हामी निकाल्न चाहिँ हामीले अहिले खोजिरहेछौँ। अहिले
ए हजुर, यो त विस्थापितै भइसक्यो होइन?
यो परापूर्वमा कालमा चाहिँ देखि सुरु भएको चाहिँ भन्ने चाहिँ हामीले चाहिँ यहाँनिर अहिले चाहिँ स्टडियोमा चाहिँ देखाइएको छ। त्यसपछि आएर चाहिँ यहाँ हामीले चाहिँ अहिले एक वर्षभन्दा बेसी भयो यो हामी यस विषयमा अनुसन्धानहरू गर्दै गरेको।
ए
र यसबाट चाहिँ अहिले चाहिँ भक्तपुरमा पनि लाखेहरू छन् भन्ने चाहिँ कुरोहरू चाहिँ अहिले जानकारीमा आएको छ। डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई हामी फोन मार्फत हामीले कन्ट्याक्ट गऱ्यौँ र उहाँले पनि भक्तपुरमा पनि लाखेहरू चाहिँ थियो भने चाहिँ उहाँले चाहिँ कुरोहरू बताइसक्नु भएको छ भने वीरेन्द्र प्रसाद कायस्थ सरले चाहिँ उहाँको बुकमा चाहिँ भक्तपुरमा पनि लाखेहरू थियो भने चाहिँ उहाँले लेखेको एउटा हामीले प्रमाणहरू भेटिएको छ।
हजुर हजुर। अनि एउटा सरलाई एउटा सानो हामीले यो हाम्रो कला संस्कृति इन्द्रायणीको जात्रा हुँदाखेरि हामी त्यहाँ सुअवसर पाएँ जात्राको पनि लाइभ देखाउने।
हजुर हजुर हजुर
अनि त्यही सुअवसरमा चाहिँ नि यहाँ पहिला पहिला पनि कस्तै भने त्यहाँ बुढापाका, हाम्रो त्यो बुढापाका त नभनौँ, ज्येष्ठ नागरिक भनौँ है, अलिक सुहाउँछ नि वर्ड, ज्येष्ठ नागरिकले उहाँ दाइले के भन्नुभएछ भने पहिला पहिला बाजाइसीमको थाना लाखे यङ्गति नि थियो जात्रा यही भन्नुभएको थियो कि त्यहाँ।
हजुर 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 हजुर
अनि मैले त्यसलाई अनुसन्धानको विषय पनि भने, त्यही सुन्यो, एक कानले सुन्यो अर्को कानले त्यो भयो। अनि हजुरहरूले यस्तो यसो गर्दाखेरि लाखे भन्दाखेरि त मलाई बिम्ज्यो कि म सुतिरहेको है, अलिक बिम्ज्यो जस्तै मलाई त्यस्तो आभास भयो।
हजुर
हजुरहरूले यो विस्थापित भएको कति वर्ष भयो होला यो हाम्रो लाखे विस्थापित भएको? ए यो त्यो हो र इन्द्रायणीमा लाखे आउने?
यो यति नै। हजुर, यो इन्द्रेणी सँगसँगै चाहिँ लाखे घुमाइन्छ भन्ने चाहिँ एउटा चाहिँ अब तपाईँले भने जस्तै ज्येष्ठ नागरिकहरूको मुखबाट चाहिँ हामीले सुन्न पाएको छ। तर यसको चाहिँ ठोस प्रमाण चाहिँ अहिलेसम्म भेटेको चाहिँ छैन। त्यो यसको ठोस प्रमाण भनेको हाम्रो वीरेन्द्र सरको एउटा बुकबाट हामीले पाएका छौँ अहिलेसम्म। र यो जुन लाखेलाई चाहिँ अब हामीले स्थापना यो बन्द भएको लगभग लगभग पनि यो सयौँ वर्षभन्दा पनि बढी नागिसक्यो यो।
ए 100 वर्ष भन्दा भुइँचालो 90 सालको विनाशकारी महाभूकम्पभन्दा अगाडि भयो त्यो।
त्योभन्दा पनि अगाडि हो, त्योभन्दा अगाडि नै चाहिँ भक्तपुरमा लाखेको छैन।
ए त्यस बेलादेखि भक्तपुरमा लाखे नाच। ए
जस्तै हामी बनेपाको कुरा गर्न सक्छौँ। बनेपामा पनि रञ्जितहरूले नै लाखेहरू निकाल्थ्यो।
अँ
अनि बनेपाको रञ्जितहरूले चाहिँ पनि गर्न नसकेर, सञ्चालन गर्न नसकेर त्यहाँनिर चाहिँ हाम्रो खड्की समाजलाई चाहिँ दिएको भने चाहिँ हस्तान्तरण गरेको भने चाहिँ त्यहाँ पनि एउटा जनश्रुतिहरू रहेको छ।
अँ ए
त्यसै पाटनमा पनि रञ्जितहरूले नै सञ्चालन गर्थ्यो।
ए
त्यहाँ पनि रञ्जितहरूले सञ्चालन गर्न नसकेर महर्जनहरूलाई चाहिँ हस्तान्तरण गरेको भने चाहिँ कथनहरू रहेको छ।
अँ
तर काठमाडौँमा चाहिँ हालसम्म पनि रञ्जितहरूले नै सञ्चालन गरिरहेको छ।
ए
काठमाडौँमा चाहिँ अहिलेसम्म पनि रञ्जितहरूले नै त्यहाँनिर सुचारू गरेको छ भने चाहिँ भक्तपुरमा चाहिँ अहिले टोटली लोपै भइसकेको, यो कसैलाई हस्तान्तरण पनि गरेको यहाँनिर अहिले देखिएको छैन भने यहाँ सञ्चालन पनि भएको देखिरहेको छैन।
हो विस्थापितै भयो।
भन्दाखेरि यहाँ अहिलेसम्म यहाँ लोप भएकै अवस्थामा छ।
हजुर,
भन्दाखेरि यो कति सालदेखि लोप भयो भने कुनै त्यस्तो चाहिँ अब लेखहरू चाहिँ मतलब थाहा हुने मान्छेहरू पनि भेटिएन।
अहिले हजुरहरूको टिमले चाहिँ यो लोप हुने विस्थापित भइसकेको लोप भइसकेकोमै पुनर्जीवन गर्नुभयो।
हजुर
त्यसको लागि हाम्रो कला संस्कृति मार्फत एकदम नै एकदम एकदम धेरै हृदयदेखि नै के यस्तो तपाईँहरूले गरेको यो कदममा हामीले सकेसम्म है हजुरले खबर गर्नुहोस्, हामीले सकेसम्मै अरू साथीहरू भनौँ, दर्शक महानुभाव भनौँ, अरू भक्तजनहरू सबैलाई प्रत्यक्षमै देखाउने कोसिस गर्छु।
हजुर
तपाईँहरूले खबर गर्नुहोस्।
हजुर, धन्यवाद है एकदम।
अहिले हजुर, अहिले तयारीको अवस्था के भइरहेछ त अहिले?
अहिले हामी यहाँनिर चाहिँ हामीले यो अस्तिको दिन चाहिँ हामी रवि शाक्यज्यू एकदम उहाँ चाहिँ एकदम के भन्छ सच्चा हृदयको मान्छे हुनुहुन्छ।
रवि शाक्यज्यूको घर कहाँ? उहाँको पाटनमा?
उहाँ चाहिँ ललितपुर हुनुहुन्छ, पाटनको हुनुहुन्छ। तर उहाँले चाहिँ एकदमै संस्कृतिमा चाहिँ अथवा सम्पदामा चाहिँ लागिराख्नु भएको मान्छे हुनुहुन्छ उहाँ।
हजुर, संस्कृत भन्नु न।
हजुर, अब विद त नभनिहालौँ, तर उहाँ चाहिँ एकदम संस्कृतिमा एकदम उच्च दखल भएको मान्छे, अनुभव भएको, ज्ञान पनि भएको है, फेरि ज्ञान पनि भएको मान्छे हुनुहुन्छ।
हजुर, अनुभव भएको। हजुर,
अनि उहाँले चाहिँ यो जुन हाम्रो कुराहरू सुन्नु भएपछि एकदमै खुसी भएर उहाँले चाहिँ हामीलाई चाहिँ लाखेमा जति सकिन्छ त्यति चाहिँ सहयोग गरिदिन्छु भन्नुभएको छ।
एकदम राम्रो, खुसीको कुरा हो।
र त्यो अनुसार हामी त्यही बमोजिम हामी अगाडि बढिरहेको पनि छौँ।
हजुर,
अहिले लाखेको ख्वापाहरू बनाउनेदेखि लिएर
अनि मैले हजुरको पोस्टमा तपाईँलाई डिस्टर्ब गरे जस्तो छ, कस्तो हजुर सर, एकछिन है। हजुर हजुर हजुर, हस् भइहाल्छ, हस् हस् हस्। अनि जिआर सर, सरी है, माफ गर्नुहोस् है, यहाँ फोन एउटा आएकोले।
ठिकै छ।
यहाँ हाम्रो जनसञ्चार टेलिभिजनको साथीले पनि तपाईँहरूलाई धन्यवाद दिइराख्नु भएको छ ती, अनि उहाँको टेलिभिजन पनि देखाइदिन्छु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ए ए ए हजुर, हस्, धन्यवाद उहाँलाई पनि। ए हजुर,
अनि उहाँले के अनुरोध गर्नुभएको छ भने रेकर्ड पनि गर्नुहोस् भन्नुभएको थियो, अब रेकर्ड पनि हुँदैछ है सर।
ए ए हजुर, हुन्छ हुन्छ।
अनि सरी, अनि हाम्रो प्रसङ्गै जोडौँ है।
यो सुरु गर्ने हामी अहिले सुरु गरेकै क्रममा छौँ, कसरी सुरु भइरहेछ भन्ने क्रममै छौँ।
अनि हजुर हजुर,
र यो जुन रविजीले चाहिँ हामीलाई चाहिँ एकदम सच्चा हृदयका साथ उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। अहिले ख्वापा बन्ने क्रममा छ भने यो जुन वेशभूषाहरू पनि बन्ने क्रममै छ। त्यसै गरी हाम्रो लाखे सँगसँगै हामी काठमाडौँमा चाहिँ झ्यालिचा भन्छौँ।
ए झ्यालिन्छ भन्छ होइन?
लाखेलाई चाहिँ जिस्क्याउने एउटा चाहिँ बच्चा, त्यसलाई हामी झ्यालिन्छ भन्छौँ भने भक्तपुरमा चाहिँ झ्यालिन्छ नभइकन हामी चुम्पाकचा भन्छौँ हामी।
अँ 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 चुम्पाको चाहिँ घिचायो भन्छ हो।
हजुर हो, अहिले भक्तपुरमा पनि अहिलेसम्म पनि बच्चाले चाहिँ किचकिच गरेर दुःख दियो भने चाहिँ भयो चुम्पाकचा दुःख पिठे दुःख पिठे भन्ने चाहिँ अहिले पनि कथन बाँकी छ कि त्यो।
हो, मलाई पनि बा आमाले त्यस्तै भन्नुहुन्छ जिस्का हो हो
धेरै चकचक चकचक गऱ्यो भने चुम्पाकचा गिजाटे गिजाटे भन्ने अहिलेसम्म त्यो कथनहरू रहेको छ।
हजुर
भनेपछि हामी भक्तपुर चाहिँ हामी चुम्पाकचा भन्छौँ त्यसलाई।
हो।
त्यो चुम्पाकचाको चाहिँ सिनालिजा चाहिँ अहिले सुनिएको छैन।
र सिनालिचा भन्नुभएको छ,
चुम्पाकचा चाहिँ हामी यहाँ भक्तपुरमा चाहिँ चुम्पाकचा झ्यालिचा, हजुर झ्यालिचा भन्छ।
चुम्पाको चाहिँ यहाँ भन्छ, अनि काठमाडौँमा के भन्नुभयो? झ्यालिन्छ भन्छ। ए
यो शब्द फरक हो, पात्रो चाहिँ एउटै हो फेरि।
अनि हजुर गोलमतीबाट निकाल्नु नि, गोलमतीमा कहाँबाट निकाल्नु?
हजुर, हामी गोलमतीबाट निकाल्यौँ। गोलमतीमा इन्द्रसिद्धि विनायक जुन गोलमती भने
अहिले हाम्रो पहिलेको प्रतीक भन्नुभएको थियो नि त, पहिलो पहिलोको सेम सेम हुन्छ है।
पहिलोको प्रति एकदमै पहिलाको सेम द्वितीय कपी त्यो पहिलाको जस्तो स्वरूपमा छ त्यो पनि त्यसै स्वरूपमा छ।
मलाई सम्झना छ।
हुँदा हुँदा त्यो मन्दिरमा चाहिँ पाङ्रा पनि राखिएको छ कि त्यसमा।
एकचोटि त्यो थाहा विजय गर्दाखेरि ठ्याक्क तपाईँको त्यो वर्ड सुनेर यसो हेर्दाखेरि ठ्याक्कै दित्तु हो, त्यही पर्छ।
हजुर हजुर, त्यही परिसरबाट हामी सुरु गर्न खोजेका छौँ अहिले।
ए अहिले कति पर्सेन्ट जति तयारी भएको सुरु गर्ने?
अहिले बनाउने क्रममा त उता रविजीले चाहिँ हेर्दै हुनुहुन्छ, सबै उता हेर्दै हुनुहुन्छ,
त्यो खुङ्गुरो मास्कहरू तयार भइसक्यो, भुसाहरू वेशभूषा।
सबै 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 उहाँले नै हेर्दै हुनुहुन्छ।
ए
अब यता चाहिँ हामी सिकाउनेतर्फ, नाच सिकाउने तर्फमा अहिले चाहिँ हामी सक्रिय भइरहेछौँ।
ए
अहिले हामी हिजो मात्र त्यो अख भनेको हामी त्यो नाच सिकाउने ठाउँ, नृत्य सिकाउने ठाउँ अथवा हामी बाजा सिकाउने ठाउँलाई हामी अख भन्छौँ नेपाल भाषामा।
अँ त्यो हजुर, त्यो सिकाउने ठाउँ अख भनौँ, पाठशालै भनौँ, स्कुल भनौँ, त्यो त होइन, स्टडी रुम भनौँ होइन, अख होइन।
हालको वर्ड चाहिँ पाठशाला, त्यो बेलाको अख।
त्यो अखमा पनि सर्वसाधारणले यसो भिडियो खिच्ने अथवा यसो पाइँदैन है?
पाइँदैन, हेर्न पनि पाउँदैन,
हो? ए
त्यहाँ त बाहिर निकालेको खिच्न पाउनुहुन्छ, त्यहाँ भित्रको चाहिँ खिच्न पाउनुहुन्न, गोप्य नै हुन्छ
ए त्यो गोप्य हुन्छ, हामी नवदुर्गा भवानीको सिकाउनु जस्तै भयो।
एकदमै।
ए
त्यो अरूलाई त्यो जुन शिक्षा दिएको केही पनि बाहिरको मान्छेहरूले हेर्न पनि पाउनुहुन्न,
अनि चाहिँ हामी रञ्जितकार समुदायलाई
कसैले पनि पाउनु। त्यो अखभित्र चाहिँ जो जो मान्छेले सिक्दैछ त्यसले मात्र हेर्नुहुन्छ, रञ्जितकार होस् अरू जोसुकै होस् कसैले पनि हेर्न पाउनुहुन्न।
जो ए जोसुकै होस्, यो त जेर कसै मिल्दैन। ए अनि हजुरलाई केही भन्नु छ कि है यसबारे अरू?
अब त्यही हो, अब हामीले चाहिँ लागि परेका छौँ। अब यो सिटिमिटी बजेटले चाहिँ अब सुरु गर्न सक्ने सम्भावना त छैनन्।
होइन, एकदम
सम्पूर्णमा चाहिँ यो हाम्रो भक्तपुरको जुन लोप भइसकेको जात्रा अहिले सुरु हामीले गर्न खोजिरहेछौँ, यसमा चाहिँ साथ सहयोग चाहिँ दिनुहुन अनुरोध पनि गर्दछु।
सबैले हो
आर्थिक भए आर्थिक, आर्थिक नभए भौतिक, नैतिक, जुन जसरी सकिन्छ त्यसरी चाहिँ
सही।
सहयोग गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
अनि यो हाम्रो यो के भन्ने त, यो लाखे आजुलाई नाच भन्ने कि पर्व भन्ने कि जात्रा भन्ने त?
यो चाहिँ खास चाहिँ अब अलिकति हामी चाहिँ यो लाखे नाच भन्ने चाहिँ काठमाडौँतिर चाहिँ लाखे जात्रा भनिन्छ, भक्तपुरतिर चाहिँ अहिले हामी निकालेको त छैन।
होइन, के भन्नुहुन्छ?
यसलाई चाहिँ हामी जात्रा पनि को रूपमा नै लिन सक्छौँ।
जात्राकै रूपमा लिनुहुन्छ।
एकदम यो हामीले देउतालाई तल जुन अब कोबियाकै भनौँ न, देउतालाई कोबिया गरेर देउतालाई घुमाउने भनेपछि त्यसलाई हामी जात्राको रूपमा लिन सक्छौँ।
हजुर, जात्रै भयो त यो त।
हजुर, अब मेला अथवा नाच त हामी भन्नै सक्दै सक्दैनौँ, किनभने नाच भनेको त्यहाँनिर देवताको कुराहरू आउँदैनन्, त्यो हामी देवी जात्राहरूको कुराहरू मात्र आउँछ।
होइन होइन, भन्नै मिल्ने
देवी जस्तै देवी जात्रा, सरी देवी नाचहरू हुन्छ, पहिला प्याख देवी प्याख भने जस्तै तिनीहरू चाहिँ नाच हो। अब हामी गुनी पूर्णिमा ल्याएको जुन लाखे चाहिँ त्यो नाचै हो, तर हामी अहिले चाहिँ यो नाचको रूपमा होइन कि जात्राको रूपमा चाहिँ हामी छौँ।
नाच। यो जात्रा कहिले सञ्चालन हुन्छ त?
यो हामीले चाहिँ यहाँ पुनीको दिनबाट चाहिँ यो यहाँ पनि सञ्चालन छ।
यो न्यापुनीमै हुन्छ। ए अनि हामी रुट कस्तो हुन्छ त? हामी परिक्रमा हुन्छ कि देश परिक्रमा हुन्छ कि कसो गर्नुहुन्छ?
अहिले यस विषयमा चाहिँ हामी चाहिँ यहाँनिर अहिले छलफल गरेका छौँ। यो इन्द्रायणी जात्रा समितिसँग पनि हामी छलफलकै क्रममै छौँ।
हजुर
उहाँहरूसँग अस्ति एक पटक हामीले यहाँनिर कुरा गऱ्यौँ, हाम्रो विनोद चरण राय सरसँग चाहिँ कुरा गऱ्यौँ।
हजुर
विनोद चरण राय सरले चाहिँ समितिसँग एकचोटि कुरा राख्छु भनेर भन्नुभएको छ। समितिसँग कुराहरू राखिसकेपछि हामी समितिसँग पनि एकचोटि कुरा गर्छौँ होला। सम्भवतः उहाँहरूको समिति र हाम्रो यो जुन लाखे समिति दुईटा मिलेर हामी सँगै जात्रा सञ्चालन गर्ने चाहिँ त्यो हामी लाग्छौँ होला।
हजुर, एकदम एकदम खुसीको कुरा, गर्वको कुरा हाम्रो भक्तपुरको लागि यो त एकदम गौरवकै कुरा हो, ठुलो कुरा हो हामीलाई।
हजुर हजुर
किनभने यो हाम्रो पुस्ताले कति पुस्ता विस्थापित भएर अहिले हाम्रो पुस्तामा यो कन्टिन्यू गर्नुहोस् है हजुर, यो कन्टिन्यू हामी कन्टिन्यू गर्नुहोस्।
हजुर, सयौँ वर्षभन्दा बढी यो सुरु गरेपछि हामी त्यो होइन, त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ टार्गेट के राखेका छौँ भन्दाखेरि एउटा चाहिँ अक्षय कोष बनाउने भनेर चाहिँ टार्गेट गरेका छौँ।
हामीले पनि सकेको होइन हाम्रो तर्फबाट पनि एकदम हुन्छ, एकदम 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 राम्रो।
अक्षय कोष बनाएर त्यो अक्षय कोषबाट सञ्चालन हुन थालेपछि अब हामीले चाहिँ अनि आर्थिक सहयोगहरू गरिराख्नु परेन कि, अनि त्यसको लागि चाहिँ हामी लागि परेका छौँ।
हजुर
जति जति सकिन्छ सहयोगदाताहरूलाई चाहिँ हामीले चाहिँ अपिल गरिरहेका छौँ।
हजुर हजुर,
अब त्यो हामी यो भक्तपुरको एउटा शान, भक्तपुरको एउटा चाहिँ रौनकको विषय भएको कारणले गर्दाखेरि सम्पूर्णमा चाहिँ आह्वान नै गरिरहेको छु यो सञ्चालनको निमित्त।
हो, एकदम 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 हो। हजुर हजुर,
अब यो वर्ष त हामी जेनतेन नै गरौँला, अर्को वर्ष फेरि सञ्चालन गर्न सक्यो भने त त्योभन्दा नमजा त केही भएन।
हो, हो, ठिक भन्नु।
त्यही भएको यो सदाकाल सञ्चालनको निमित्त चाहिँ हामी चाहिँ यो सहयोगको लागि अपिल नै गरिरहेछौँ।
हजुर, त्यसको लागि हजुरहरूले एकदम एक वर्ष अगाडिदेखि नै होमवर्क गरेर कहाँ कहाँ जानु पर्यो त्यहीँ त्यहीँ गएर सबै सङ्कलन गर्नु भएर जुन अहिलेको पोजिसन भनौँ न, अहिलेको अवस्थासम्म पुगाउनु भयो।
हजुर
तपाईँको टिमलाई हजुर स्वयंलाई नै हाम्रो कला संस्कृतिबाट हृदयदेखि नै सेल्युट छ हजुर। म त धन्यवाद होइन, म त सेल्युटै गर्छु यस्तो काममा।
धन्यवाद है। हजुर हजुर
तपाईँले पनि पहिला पनि यो हाम्रो यो दत्तात्रेयको हाम्रो भिसिन्देवको जात्रामा पनि हामी लागेर लजस्वाको लास्ट दिनमा विस्थापितै हुने थियो, हामी सबै मिलेरै सञ्चालन गरेको भयो।
ल ल हजुर, विस्थापित हुन लागेको थियो। हजुर, हो, त्यो पनि एक प्रकारले विस्थापित हुन लागेको थियो।
खोज है
त्यो पनि अब अनि त्यस विषयमा पनि एकचोटि हामीले त्यो के पो थरहरूले चाहिँ गर्थ्यो त्यो, मलाई चाहिँ अलिकति अलि सम्झना आएन। उहाँहरू चाहिँ गाइजो हो, गाइजोहरूले चाहिँ गर्ने रहेछ, गाइजोको एउटा गुठी रहेछ।
गाइजु कि के भन्छ?
अनि अस्ति मैले एकजना गाइजो दाईहरूलाई चाहिँ सम्पर्क गरेर यो चाहिँ यसपालि चाहिँ लास्ट हाम्रो विगतमा जस्तो चाहिँ लोप हुने किसिमबाट चाहिँ गर्नु हुँदैन है, यसपालि चाहिँ सञ्चालन गर्नुपर्छ भनेर मैले अनुरोध गरेको छु।
हजुर
होइन भने हामी पनि त्यहाँनिर सहयोग गरौँला, हाम्रो पनि सहयोग त रहने नै छ, हामी सहयोग गरेर अगाडि बढाउँला भनेर चाहिँ उहाँहरूलाई हामीले कुरा गरेका छौँ।
हजुर हो हजुर हजुर। अब तपाईँको निरन्तर त्यस्तोमा लागिरहोस्, तर नबिर्सनुहोस् हाम्रो कला संस्कृति पनि तपाईँको छाया जस्तै आउने हाम्रो प्रयास गर्दैछौँ है।
होइन, हाम्रो कला संस्कृति हाम्रो कला संस्कृति त हाम्रो के भन्छ आत्मा नै भइहाल्यो नि त।
तपाईँ कहाँ कहाँ हुन्छ भन्नु के? ल धन्यवाद है।
हजुर
हामी सकेसम्म हातेमालो गरौँला है।
हजुर
अहिले हजुरलाई केही छुटेको छ भने है भन्नुहोस्, केही छुटेको तपाईँको मनमा लागेको खुलुबुली यस्तो
हजुर, अब त्यस्तो छुटेको त होइन, अब त्यस्तो त छैनन्, बाँकी कुरो त भइहाल्यो, पछि आउँदै गर्छ।
पछि गर्दै आउला।
अब बिस्तारै सम्पूर्ण जात्रालुहरूले पनि चाहिँ त्यसलाई सपोर्टै गरिदिनुहुन्छ, गर्नुहुन्छ होला र गर्नुहोस् भन्ने चाहिँ मलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर हुन्छ एकदम। आर्थिक, नैतिक, भौतिक हजुरले जुनसुकै किसिमले सहयोग गरे पनि हाम्रो पुर्खाले सृजेको हाम्रो कला संस्कृति हामी जगेर्ना गर्ने हाम्रो आत्माले भन्नुपर्छ, मुखले मात्र होइन, हामीले व्यवहारलाई अनुशासन किसिमले हामीले गर्नुपर्छ भने आज हामी हजुरहरू समक्ष किंवदन्तीमा भक्तपुर पेजका श्री जि आर रंजित सरसँग कुराकानी गरेकोमा एकदम उहाँलाई सेल्युट गर्दै हाम्रो कुराकानी यतै अलिकति भए पनि तपाईँले टाइम दिएर यहाँसम्म आउनुभयो, तपाईँको व्यस्तताले पनि हामीलाई धेरै गर्व र खुसी लाग्छ।
हजुर,
पुनः एकचोटि सेल्युट गर्दै उहाँ भगवान्लाई चाहिँ दर्शन गरौँ।
एउटा कुरा भनिहाल्यो है फेरि यहाँनिर चाहिँ अब यो जुन लाखे आजुलाई चाहिँ यो यताको स्थानीयहरूले भनौँ न, हामी गैर नेवार साथीहरूले चाहिँ अथवा दाजुभाइहरूले चाहिँ यहाँनिर यो वनदेवी भन्दो रहेछ यहाँनिर चाहिँ।
ए प्लिज प्लिज प्लिज। ए वनदेवी, वनदेवी मतलब के त?
हजुर, अनि वनमा भएको देवीलाई वनदेवी,
ए ए आज दियो होइन कि वनदेवी?
वनदेवी भन्ने रहेछ।
ए
तर यहाँनिर चाहिँ वनदेवी कुन कथनमा वनदेवी भयो म अलिकति चाहिँ होइन भन्ने चाहिँ विषयमा अलिकति म प्रस्ट्याउन चाहन्छु।
हजुर भन्नुहोस्।
सबभन्दा पहिलो त यो जुन ठाउँ अहिले जुन यहाँनिर हामी जङ्गलको रूपमा चाहिँ हामी देखिरहेछौँ, यहाँ हेर्नुहोस् त जङ्गलको रूपमा देखिरहेछौँ, यो ठाउँ पहिला जङ्गल थिएन।
पुरै जङ्गल। ए जङ्गल होइन यो।
हजुर, यो जङ्गल होइन, यो चाहिँ माटोको ढिस्को मात्र हो।
अँ
यहाँनिर चाहिँ सारङहरू बस्थ्यो, सारङ चराहरूको एउटा घर, लाख के भन्छ हजारौँ लाख के भन्छ यो सारङहरू चाहिँ यहाँनिर चाहिँ बस्थ्यो।
अँ अँ
त्यहाँ पाल पाल त्यो हरेक ठाउँमा चाहिँ एउटा सानो सानो पालहरू हुन्थ्यो, त्यो पालहरूमा चाहिँ सारङहरू बस्थ्यो।
हजुर
अनि यो जुन माथिल्लो भागमा चाहिँ घाँस तन्न थियो कि, लामो लामो घाँसहरू तन्न थियो, त्यो घोडालाई खुवाउने भन्थ्यो।
अँ अँ अँ
तलेजुमा घोडालाई खुवाउनलाई चाहिँ, सेतो घोडालाई चाहिँ खुवाउनलाई चाहिँ त्यो काटेर लान्छ भन्ने चाहिँ थियो।
अँ सेतो घोडा।
पछि जुन आर्मीहरू अथवा लप्तन भन्छौँ हामी, लप्तनमा जाने भन्छ नि आर्मीहरूलाई त।
अँ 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 अँ
अनि आर्मीहरू आएर त्यो लिन आउने भएको कारणले तिनीहरूलाई त्यो ठाउँ यो लप्तनहरू आउने भएर त्यो ठाउँको नामै लप्तन डाँडा बनाइदियो क्या।
ल
अनि लप्तनहरू आउने ठाउँ भएर लप्तन डाँडा बनाइदियो।
अँ ल ल ल
अनि यो लप्तन डाँडा भइसकेपछि उहाँले अहिले यो 55 सालपछि यो अलिकति क्याप्चर गरेर यो वृक्षारोपण गरियो र वृक्षारोपण गरिसकेपछि अहिले चाहिँ जङ्गलको अवस्थामा आएको छ।
वृक्षारोपण गर्नुभयो। अँ
भन्दाखेरि यो जङ्गलमा स्वरूप आइसकेपछि अहिले मात्र यो 55 सालपछि मात्र जङ्गलको स्वरूपमा आएको कारणले यो पहिला जङ्गलै नभएको कारणले गर्दाखेरि यहाँनिर वनदेवी भन्न अलिकति अनुचित होला कि भन्ने चाहिँ मेरो एउटा कुरो मात्र हो।
हो, अब पुरानो नामै कायम गर्नुपर्छ, त्यो नयाँ नामले त हुँदैन होइन।
यो ठाउँ चाहिँ वास्तवमा कुसुरी भन्छ है। फेरि यो कुसुरी भनेको शब्द चाहिँ अहिले लोपै भइसकेको छ।
कुसरी र कुसरी राख्नु पर्यो, कुसरी गर्नु पर्यो।
कुसुरी भन्छ यसलाई।
त्यो हामीले पुर्खाले हामीले राखेको नाम त विस्थापित गर्नु हुँदैन नि।
हजुर
जस्तै फर इक्जाम्पल हजुरलाई एउटा सानो भन्छु, त पाँचथले मन्दिरको यता हामी तमारी भन्छौँ नि, तमारीको छेउमा के भन्छ क्याफे भन्छ चलन चल्तीमा, त्यो क्याफे होइन नि, त्यो के भने ऐसामारी हो होइन।
हजुर हजुर त छैन, होइन होइन, यसमा कुन छ।
त्यो विस्थापित गर्नु हुँदैन कि हाम्रो मौलिक भने कि नाम त्यो चाहिँ कायमै गर्नुपर्छ।
हजुर हजुर हजुर।
ल हजुरले त्यति प्रयास गर्नुभयो।
अन्त यो एउटा कुरा चाहिँ अनि एउटा के भनेदेखि यहाँनिर अहिले जुन हामी लाखेको कुरा अहिले कुराहरू यहाँ गर्दैछौँ, पर चाहिँ एउटा हाम्रो चाहिँ लसीको पनि एउटा चाहिँ त्यो छ, लसी पनि पूजा गर्छ।
भन्नु ए लस्सी पनि छ।
लाखे लसी भनेको हस्बेन्ड वाइफ भन्छौँ हामी, केटालाई हामी लाखे भन्छौँ, केटीलाई हामी लसी भन्छौँ।
लस्सी हजुर।
पर चाहिँ एउटा चाहिँ लसी को पनि पूजा हुन्छ। जस्तै यहाँनिर पहिला एउटा रुख, यो के पो रुख भन्थ्यो त्यसलाई, अलि नाम चाहिँ आएन, एउटा रुख थियो, त्यो रुखमा चाहिँ हामी लाखेको पूजा गर्थ्यौँ। र पर चाहिँ हामी लसीको त्यस्तै एउटा रुख थियो, लसीको पूजा गर्थ्यौँ।
हजुर।
र यो जुन लाखे र लसीको बिचमा जति जुन ठाउँहरू छ त्यो ठाउँहरूलाई हामी फुलाचा भन्छौँ। फुलाचा भनेको चाहिँ त्यो फुलाचा भनेर चाहिँ हामी छोडिरहेको हुन्छ, खेतको डिलसँग चाहिँ फुलाचा छोडिरहेको हुन्छ।
बुझेँ मैले त्यो।
त्यो फुलाचा भन्ने चाहिँ त्यो ठाउँमा चाहिँ लाखे र लसी चाहिँ मिलन हुने ठाउँ भन्छौँ कि त्यो ठाउँलाई। यहाँबाट जुन लसीको जुन स्थानसम्म त्यही लहर लगातार चाहिँ त्यो फुलाचाहरू चाहिँ रहेको छ। अहिले त गणेशमा त फुलाचा अब बिस्तारै बिस्तारै बिग्रिन सकियो होला, तर पहिले चाहिँ हामी बच्चा बेलासम्म चाहिँ त्यो मजाले त्यो हाम्रै खेतको बिचमा चाहिँ फुलाचा थियो कि।
बिस्तारै हो थियो बच्चा बेला। अनि त्यो लस्सीको पनि यस्तै मन्दिर हुन्छ,
लसीको चाहिँ मन्दिर अहिले बनाइरहेको छैन, स्ट्याचु होइन, त्यो रुखमा चाहिँ लसीलाई पूजा गर्छ मात्र।
स्ट्याचु छ। ए यहीँबाट टाढा छ कि त्यहाँ जाने मिल्छ होला अहिले?
अलिकति हल्का टाढो छ अहिले त जान अलि अवस्था मिल्दैन। म कुनै दिन चाहिँ तपाईँलाई भेट गरौँला।
एकछिन कुनै दिन जाउँला, कुनै दिन। हस् ल हस्, अब फोन रिसिभ गर्नुहोस्।
हस् हस्, धन्यवाद है।
हस् धन्यवाद। हस् ल, अब हजुरहरूले पुनः एकचोटि आज लाखे आजु को दर्शन गरौँ है। ल यो लाखे आजु। ल हजुरहरूले केही जिज्ञासा छ भनेदेखि कमेन्ट गर्नुहोस् होइन। जिआर रञ्जित सरले तपाईँहरूलाई हजुरको जिज्ञासाको जवाफ दिनुहुन्छ। ल जुन ल हाम्रो कला संस्कृतिको प्रस्तुति हजुरलाई कस्तो लाग्यो होइन, केही कमी कमजोरी भएदेखि प्लिज है
जी 5-10 मिनट
हजुरहरूले कमेन्टद्वारा
ज्यू।
भन्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ भने अहिले हामी एक परिक्रमा गरौँ लाखे आजको। ल जय लाखे आज। अनि यो कति वर्ष पुरानो होला है सर?
हजुर,
यो लगभग कति वर्ष पुरानो होला?
यति वर्ष पुरानो भनेकै छैन, हामी बच्चा बेलादेखि नै थाहा थियो यहाँ यो।
छैन होइन? ए मल्लकालीन अथवा के कालीन हुन्छ नि त्यस्तोमा?
हजुर, यो मल्लकालीन त मल्लकालीन नै हो यो।
हजुर
अब यो त मैले पनि सुनेको जनश्रुति मात्र।
हजुर।
जनश्रुति अनुसार चाहिँ कस्तो भन्दाखेरि यो सिमरनगढबाट जब तलेजु भवानी चाहिँ भक्तपुरमा आउने ल्याएको बेलामा तलेजु भवानीसँगै आएको भन्ने चाहिँ एउटा चाहिँ जनश्रुति चाहिँ छ। फेरि
ए
तलेजु भवानीसँगै आएको बेलामा चाहिँ यो जुन के भन्छ यो हाम्रो दरबार स्क्वायरमा चाहिँ स्थापना गर्दाखेरि लाखे चाहिँ एकदम जिरिङ्ग स्वरूपमा रहेको, एकदम हेर्दै डरलाग्दो स्वरूपमा भएको कारणले गर्दाखेरि लाखेलाई चाहिँ भक्तपुरका तान्त्रिकहरूले भक्तपुरमा इन्ट्रान्स नदिएको, मतलब भित्र जान चाहिँ नदिएको भन्ने चाहिँ एउटा कथन पनि रहेको छ।
हजुर
अनि त्यो भक्तपुरमा नभएपछि अब के गर्ने त, कहाँ जाने त? अब हेर्दै डरलाग्दो, जो पनि डराउने, तर लाखे भनेको चाहिँ त्यसो होइन है। फेरि यो हेर्दै डरलाग्दो भए पनि एकदम शान्त स्वभावको छ कि। जस्तै हामी काठमाडौँमा जुन मजिपा लाखेलाई हामी शान्त भैरव पनि भन्ने गर्छौँ कि, शान्त भैरव भनेर एकदम शान्त स्वभावको भैरव भएको कारणले गर्दाखेरि त्यसलाई शान्त भैरव भनेर पनि भनिएको छ।
हो
त्यसरी लाखे एकदम शान्त स्वभावको हुन्छ। लाखे भनेको एकदम जुन मनुष्य जातिलाई चाहिँ हित गर्ने, राम्रो गर्ने एउटा चाहिँ देउताको एउटा के भन्छ अब क्रिएसन भनौँ न भएको कारणले गर्दाखेरि शान्त स्वभाव भए पनि उहाँको शारीरिक बनाउट चाहिँ एकदम जिरिङ्ग थियो, त्यही भएर इन्ट्रान्स दिएन।
हजुर।
अनि नदिएपछि भक्तपुरमा तलेजुभित्र चाहिँ उहाँ आउनु, तलेजुमा चाहिँ आउनु पाउनु भएन। त्यो भएको कारणले यो ठाउँमा चाहिँ कोही पनि नआउने ठाउँ, एकदम सानो कोही नभएको ठाउँहरूमा आएर चाहिँ उहाँ स्थापना भएर बस्यो भन्ने चाहिँ एउटा किंवदन्ती पनि रहेको छ।
के हजुर
र यो ठाउँमा यसै बसिसके उहाँ चाहिँ स्थापना भइसकेपछि यो त खेतहरू छ, खेतमा धेरै मान्छेहरू चाहिँ अब खेतमा रोपाइँ गर्न आउँछन्। अनि रोपाइँ गर्ने आउने क्रममा चाहिँ बुवाहरू आमाहरू चाहिँ खेतमा रोपाइँ गर्दै गर्दाखेरि उसका छोराहरू त अब काम छैन, छोराहरू त यताउता डुलेर हिँड्ने हो।
हजुर।
अनि त्यो जुन लाखेलाई देखिसकेपछि यहाँनिर स्थापना हुनुभएका लाखेलाई देखेपछि लाखेलाई चाहिँ जिस्काउन थाले। त्यो चुम्बा भनेको सिस्टम यहीँबाट आएको है फेरि।
अनि लाखेलाई जिस्काउन थालेपछि लाखेले चाहिँ धेरै भयो, अलिअलि सहेर बस्यो बस्यो, एक दिन होइन दुई दिन होइन, जहिले अब आउने जिस्काउने, जहिले आउने जिस्काउने गर्न थालेपछि तिनीहरूलाई चाहिँ भगाउन थाल्यो कि अब तर्साएर पठाउन थाल्यो। तर्साउनु बित्तिकै आमा बाबाले ए यहाँ त लाखे पो रहेछ, यस्तो मान्छे यस्तो लाखे पो रहेछ भनेर त्यो कुरो चाहिँ राजासम्म पुर्याइदिए। राजासम्म पुगिसकेपछि राजाले चाहिँ ओहो यो त अब भएन, यो लाखेलाई यहाँ राखेर भएन, अब लडाइँ गरौँ, लडाइँ त गर्न सक्दैन किनभने लाखे भनेको शक्तिशाली हुन्छन्, तिनीहरूसँग लडाइँ गर्ने कुरै भएन। अब लाखेलाई चाहिँ के गर्ने भन्दाखेरि ल मैले चाहिँ अब कुनै पनि बच्चाहरू कुनै पनि प्राणीहरूलाई चाहिँ म क्षति पुर्याउँदिनँ भनेर उसलाई बाचा गराए। बाचा गराएर चाहिँ नगरमा चाहिँ के भन्छ प्रवेश गर्न अनुमति दिए र नगरमा चाहिँ लाखेको चाहिँ प्रवेश सँगसँगै लाखेले चाहिँ यो कृषिसँग पनि एकदम सम्बन्धित छ। लाखे भनेको कृषिमा चाहिँ सहयोग गर्यो भन्ने चाहिँ पनि रहेको छ। हाम्रो धनेश राज दाईका अनुसार लाखे यो झ्यालिन्चाले चाहिँ हरियो लुगाहरू लाउँछन्। त्यो भनेको चाहिँ हाम्रो ब्यान्चाको प्रतीक हो। अनि लाखेले चाहिँ त्यो के भन्छ रोपाइँ गर्न आएको र रोपाइँ गर्न आउँदाखेरि ब्यान्चाले चाहिँ जिस्काएको भन्ने चाहिँ एउटा प्रसङ्ग पनि उहाँले चाहिँ भन्नुभएको थियो।
ए त्यो पनि आयो है। हजुर,
यसै चाहिँ लाखे जब भक्तपुरमा आइसकेपछि भक्तपुरको एउटा स्थानमा चाहिँ यो उहाँ पनि स्थान विराजमान हुनुभएको भन्ने चाहिँ हामी चाहिँ कुरोहरू चाहिँ सुनिरहेछौँ। अहिले भर्खर सत्य सरले नै भन्नुभएको जस्तै कुनै एउटा यो गैतीतिर पनि समथिङ चाहिँ सुन्नुमा आएका छौँ।
त्यस्तो
अब हामीले चाहिँ अहिलेसम्म अनुसन्धानको क्रममै छौँ।
अनुसन्धान गर्नुपर्छ।
त्यहाँ पनि अहिले हामी एकचोटि गएर बुझौँला, त्यहाँ पनि छ कि छैन, के हो कस्तो हो हामी बुझौँला।
हो हो,
सम्भवतः त्यो लाखे चाहिँ के भन्छ गैतीमा स्थापना भएको हुनु पनि सक्दछ। त्यसलाई चाहिँ त्यहाँ पनि चाहिँ हामी अहिले बुझ्नु पर्ने बाँकी नै छ,
त्यहाँ पनि हेरौँ बुझौँ। त्यो होलामा नलाउँ कि पहिला अनुसन्धान नै गर्नुपर्छ।
अनुसन्धान गर्न बाँकी नै छ होइन। तर कुनै पनि अनुसन्धानको सुरुवात त होलाबाटै
त्यहीँबाट सुरु हुन्छ नि।
सुरु हुने हो।
हो
होलालाई चाहिँ हामी चाहिँ स्टडी गर्दै पछि हामी पूर्ण बनाउने हो त्यसको लागि, त्यसको काम त्यही भएर हामी हेर्नु नै जानु नै छ।
हो एकदम हजुर।
त्यस्तै चाहिँ एउटा किंवदन्ती चाहिँ यो यक्ष मल्लको पालातिर चाहिँ सरी हाम्रो मल्लकालतिर चाहिँ रुद्र मल्लको पालातिर, रुद्र मल्लको पालामा चाहिँ यो देव तलुजुसँगै आएको भन्ने चाहिँ एउटा चाहिँ किंवदन्ती चाहिँ रहेको छ है।
ए हजुर, ल धन्यवाद।
हस् धन्यवाद।
ल हामी यो लोकेसन एकचोटि पनि भनिहालौँ होइन, हजुरकै मुखबिन्दुबाटै भनौँ, लोकेसन एकचोटि भनिदिनुहोस् ल।
हजुर हजुर हजुर, यो हामी चाहिँ यो विद्युत ट्रेनिङ
हामी कहाँबाट आएको भयो? हामी भक्तपुरको नगरकोट जाने रोडबाट आएको भयो, कबल विनायकबाट नगरकोट जाने रोडबाट आएको भयो है।
हजुर हजुर नर्को जाने रोडमा, हजुर नर्को जाने रोडमाबाट आउँदाखेरि ट्रेनिङ हाउस यो विद्युत प्राधिकरणको एउटा तालिम केन्द्र छ।
बाट कुन छ
त्यो तालिम केन्द्रसँगै चाहिँ एउटा खानेपानीको ट्याङ्की पुरानो, हजुर यो भक्तपुरमा वितरण हुने पानी ट्याङ्की त्यही हो।
खानपान हो, पुरानो हामी पानी वितरण एकदम।
त्यहाँनिरबाट चाहिँ पूर्वतिर एउटा चाहिँ ओह्रालो चाहिँ रहेछ। त्यो ओह्रालोको नाम कुसुरी ओह्रालो हो।
हजुर,
त्यो कुसुरी ओह्रालोबाट हामी झरिसकेपछि लगभग 1-2 मिनटको बाटोमै यो हाम्रो लाखे डोल भन्छ हामी, लाखे डो पनि भन्छौँ यसलाई हामी।
2-3 मिनट होइन, 2 मिनट यो हाम्रो
यो लाखे डोल भन्ने एउटा ठाउँ छ र यसै ठाउँमा चाहिँ यो लाखे आजुको चाहिँ मन्दिर, सानो एउटा मन्दिर चाहिँ रहेको छ।
त्यसमा भित्र लाखे आज नै स्वयं विराजमान भयो बस्किन्छ।
हजुर हजुर
अब हामी जान जानै त्यहीँसम्म देखाउँला के छ र, अनि सहिलो पनि हुन्छ नि।
हुन्छ,
ल हामी तपाईँसँग नछुटौँ है, त्यही तलसम्मै देखाउन प्लिज पाल्नुहोस् बिस्तारै है।
हजुर।
हामी 2-3 मिनट श्रोता महानुभावहरूलाई देखाउँ, अनि उहाँहरू पनि यहाँ पाल्नुहुन्छ, उहाँ दर्शन गर्नुहुन्छ नि भगवान्ले लाखे आजुलाई। लाखे आजुको बारेमा यो हाम्रो कला संस्कृतिले फर्स्ट टाइम चाहिँ नि यस्तो किंवदन्ती यो सबै हामीले सुनेको भयो। पहिला त हामीले सुनेकै थिएन। उहाँको अनुसन्धान हाम्रो किंवदन्ती पेजका श्री जिआर रञ्जितजीले सबै विस्तृत भन्नुभयो, हामीलाई धेरै खुसी लाग्यो, उहाँलाई सेल्युट नै गरेँ हामीले त है। तपाईँहरूले पनि पहिलोचोटि भक्तपुरमा लाखे आज छ भन्दाखेरि कस्तो लाग्यो? तपाईँले त पहिला सुनिराखेको छ भनेदेखि सुनिराखेको हो भनेर कमेन्ट गर्नुहोस् होइन, पहिला पनि छ भनेदेखि। अरू ठाउँमा पनि भक्तपुरमा कहाँ कहाँ लाखे आज हुनु विराजमान भइबस्किन्छ त्यो पनि उल्लेख गर्नुहोस्। अस्ति हिजै भयो, हिजो चाहिँ नि हामी साथीहरूसँग यस्तै कुराकानी गर्दै थिएँ, यस्तो पोस्टमा किंवदन्तीमा भक्तपुरको पोस्टमा चाहिँ नि यस्तो पत्ता लगाएर उहाँहरूले चाहिँ नि जात्रा सुरु गर्दै हुनुहुन्छ साथीहरू भनेर अब यसो भने हामीले पनि हेरेको छौँ, यस्तो यस्तो भन्नुभएको थियो। हजुर यहीँको हजुरको शुभ नाम के पर्यो?
हजुर, शारदा लामिछाने।
ए शारदा। अनि के खेतबारी अहिले त होइन, असारको ताममा यहाँ त धान होइन कि मकै रोप्नु भइरहेछ तपाईँले।
यति चाहिँ मकै न त धान।
यो ठाउँको नाम के?
बाँसबारी।
बाँसबारी हो।
हजुर हजुर
अनि ऊ त्यो मन्दिर एउटा देख्नु भएको छ नि सानो, त्यो मन्दिरलाई के मन्दिर भनिन्छ?
हजुर। त्यो देवीको मन्दिर, झाँक्रीभिर देवीको मन्दिर।
के? यो झाँक्री देवीको मन्दिर भन्छ।
हजुर हजुर।
तपाईँले बुझ्नु भएन, त्यो हाम्रो लाखेआजुको मन्दिर हो। अब तपाईँहरूले यो के भने यो नामलाई नै परिवर्तन गर्नु भइरहेछ है, त्यसको लागि क्षमा माग्छु। त्यो चाहिँ हाम्रो लाखेआजुको हो है।
ए ए हजुर
अलि अरूलाई भन्दाखेरि लाखेआजु भनिदिनुहोस् है प्लिज।
हजुर, हस् हस्।
ल धन्यवाद हजुरलाई।
हजुर।
यहाँ हामी स्थानीय बहिनीसँग भेट भएँ, उहाँ चाहिँ नि बारी भनौँ अथवा खेतै भनौँ होइन, त्यहाँ घाँस काट्दै हुनुहुन्छ। त्यहाँसँग अलिकति परिचयले के भन्नुभएको थियो उहाँले वनदेवी भन्नुभयो। अहिले यहाँ त प्रचार चाहिँ नि गैर के भन्ने, अब मलाई त भन्नु पनि आउँदैन होइन। हाम्रो जिआर रञ्जित सरसँग अलिकति फलो गरेर झट्ट जाउँ, यहाँ बाटो पनि चिप्लो छ है, अलिकति कस्तो कस्तो लाग्यो। हाम्रो यो नेवा समुदायको यस्तो हाम्रो कल्चर झन् झन् अरू अरू नाममा है सर, त्यो एउटा अलि हामीलाई नमजै लाग्छ है।
हजुर, यो जुन नेपालीकरण हुँदै जाँदाखेरि चाहिँ नेपाली जुन नेवारी जुन शब्दहरू जुन छ, नेपाल भाषाका शब्दहरू, त्यसमा चाहिँ विभिन्न वर्डहरू थपेर, विभिन्न शब्दहरू थपेर नेपालीकरण गरियो कि।
कस्तो कस्तो नेपाल भाषाको शब्द भनौँ न। अस्ति एकचोटि के भएछ सर, त्यो टुरिस्टहरूले छ नि स्वाम्ला गल्लीमा पेन्टिङ गर्दै थियो कि, पेन्टिङ यो हनुमानको पेन्टिङ गर्दै थियो।
हजुर हजुर, हनुमानको पेन्टिङ,
त्यो मेरै अगाडि हो नि, हामी बसिरहेको थियो, त्यो पसल त त्यही हो नि मेरो, बसिरहेको थियो। त्यो नाम चाहिँ नि के भन्दाखेरि डेट स्पोर्ट रे, डेट स्पोर्ट, डेट स्पोर्ट के नाम थियो सामला गल्लीलाई, डेटिङ स्पट।
Dating spot.
के गर्ने ल ल
हाम्रो हाक्फो फल्चालाई चाहिँ कालोपाटीबाट अहिले ब्ल्याक स्पट रे। अब
के गर्ने ल
अहिले त ब्ल्याक स्पट भन्नु परेको अहिले।
ल। हामी पुनः एकचोटि हजुरहरूलाई यो बाटोबाट लोकेसन देखाउनेछौँ। साथीहरू धेरैले लोकेसनको बारेमा कमेन्टमा सोध्नु भएको थियो, अनि त्यही अनुसार फोन पनि गर्नुभएको छ। त्यही अनुसार हामीले यो लोकेसन सुद्धै हजुरहरूलाई जानकारी जिआर रञ्जित सरले दिइराख्नु भएको छ। अहिले हामी यता हेर्नु है, धेरै बाटो छैन, 2 मिनटकै मात्र हो, त्यति टाढो छैन। हामी सजिलै दर्शन गर्न आउन सक्नुहुनेछ। मैले फर्स्ट टाइम दर्शन गरेको लाखे आजको, तपाईँलाई कोटी कोटी धन्यवाद। फर्स्ट टाइम है। यो भक्तपुरमा मात्र यस्तो लाखेआजु हुन्छ कि काठमाडौँ पाटनतिर पनि हुन्छ यस्तो मन्दिर?
मन्दिर अहिलेसम्म कहीँ पनि भेटिएको छैन, यही फर्स्ट हो मन्दिर चाहिँ।
यही हो है
तर लाखे घर चाहिँ छ।
छ हो, मैले बुझेँ। त्यो लाखे हामी इन्द्र जात्रामा जाँदाखेरि लाखेको त्यो सिंहासनमै राखेर त्यो गरेर हजुरले पनि पस हेर्नुभएको थियो होला।
हजुर, हजुर, घर चाहिँ छ। तर यसरी मन्दिरै भएको भनेको भक्तपुरमै चाहिँ एउटा मात्र हो।
ए यो हाम्रो लाखे आजको मन्दिर यही एउटा मात्र छ है अहिलेसम्ममा भनौँ न।
यही एउटा मात्र हो अहिलेसम्म चाहिँ, यही मात्र एउटा छ। यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की, यो नगरकोट जाने बाटो हो।
ल हजुर एकचोटि रोक्नुहोस् त। ल ल हामी यो देख्दै हुनुहुन्छ है साथीहरूले, यो खानेपानी भक्तपुरमा पहिला खानेपानी ट्याङ्की हो यो, यहीँबाट चाहिने पानी वितरण हुन्छ है।
नगरकोट जाने।
यहाँ नगरकोट जाने यो हो, यो सैनिक इलाका पनि भनिन्छ है यहाँलाई। अनि हजुरको यताबाट यही होला मेन चाहिने नगरकोट। हामी कमल विनायकबाट आउनुभयो। त्रिपुर सुन्दरी ग्रिल वर्कसप छ यो चामुनारायण नगरपालिका वडा नम्बर 8, यहाँलाई बाँसबारी पनि भन्दै रहेछ है। ल हजुरहरू हामीलाई यहाँसम्म हजुरहरूले प्रत्यक्षमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई एकदम सौभाग्य लागेको छ यस्तो हाम्रो कला संस्कृति तर्फबाट यस्तो हजुरहरूलाई देखाउने पाएकोमा, दर्शन गर्ने पाएकोमा भनौँ न होइन। ल हेरिदिएकोमा, हजुरहरू दर्शन गरेकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा माग्छु। टेक केयर your self. पानी पर्नै लाग्यो है, हामी पनि हेरौँ अहिले। ल धन्यवाद है हजुरहरू सबैमा। यता प्लिज यता दर्शन गर्न आउनुहोस् सबै।